नमस्कार दर्शकवृन्द, जेनजी आन्दोलन पश्चात दलहरूमा तीव्र हलचल पैदा भएको छ र सबैभन्दा ठुलो हलचल नेपाली काङ्ग्रेसभित्र देखिएको छ। नेपाली काङ्ग्रेसको एउटा खेमा हस्ताक्षर अभियानमा जुटिसकेको छ। पार्टी विभाजनसम्म पनि जान सक्छ भन्ने आकलन भइराखेको छ यतिखेर। त्यो किन? त्यो महामन्त्री गगन कुमार थापाको एउटा अभिव्यक्तिलाई लिएर। महामन्त्री गगन कुमार थापाले भने कि फकाउने हो, मनाउने हो, अनुरोध गर्ने हो, तर मानेनन् भने हामी रोकिन्नौँ, अगाडि बढ्ने हो। यो भनेको के? यो भनेको फकाउने हदसम्म फकाउने हो, भएन भने पार्टी विभाजनसम्म पनि जान सक्छौँ भन्ने नै होला। यसको आशयीकरण गर्दाखेरि अब दल दर्ता पनि आह्वान होला। कतिपयले भनिरहेका छन् अब पार्टीभित्र बसेर धेरै गनगन गर्नुको अर्थ छैन, औचित्य छैन। पार्टी दर्ताका लागि, दल दर्ताका लागि आह्वान हुन्छ निर्वाचन आयोगबाट, त्यही दल दर्ता गरे पनि हुन्छ भन्ने आवाज पनि उठ्न थालेको छ। यद्यपि हस्ताक्षर अभियान थालिएको छ, विशेष महाधिवेशन अथवा नियमित महाधिवेशन पनि गर्न सकिन्छ भन्ने छ। गुरुराज घिमिरे हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता, उहाँसँग हामी हस्ताक्षर अभियान, नेपाली काङ्ग्रेसभित्रको राजनीति, जेनजी आन्दोलन यिनै यिनै विषयमा अत्यन्त संक्षेपमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद।
गुरुजी, के पार्टी फुट्छ?
त्यो विषय हाम्रो कल्पना बाहिरको विषय हो, होइन? पार्टीलाई चाहिँ अहिलेको परिस्थितिमा यो 22, 23, 24 गतेको जेनजी आन्दोलन पश्चातको यस कालखण्डमा नेपालको चाहिँ इतिहासमा उत्पन्न भएको राजनीतिक परिस्थिति र यसको कारण, यसका कारक पक्षहरू, होइन, यी सबैको खोजी गरेर नयाँ सन्दर्भमा पार्टीलाई चाहिँ नि जनताले पत्याउने जेनजीको मनोभावना समेत समेटिएको र भोलि चाहिँ अहिले अवरुद्ध भएको संवैधानिक प्रक्रिया, लोकतान्त्रिक प्रक्रिया सबैलाई सुचारू गर्न सक्ने चाहिँ पार्टीको रूपमा रूपान्तरित गर्नका निम्ति अहिले छलफलको आवश्यकता महसुस हामीले गऱ्यौँ। र छलफल कहाँ गर्ने भन्दा छलफल गर्नलाई वैधानिक थलो चाहियो, होइन? पार्टीका अहिले दैनिक कार्यहरू सबै एक प्रकारले अवरुद्ध छन्। पार्टी प्रणाली नै ध्वस्त भएको छ अहिले। केन्द्रीय कार्यालयदेखि वडा कार्यालयसम्म तोडफोड र आगजनी परेका छन्, होइन? हाम्रा ऐतिहासिक दस्तावेजहरू सबै अभिलेखहरू चाहिँ एक प्रकारले ध्वस्त भएका छन्। त्यसो भएको हुनाले हाम्रा नियमित प्रक्रियाहरू सुचारू छैनन्, नियमित गतिविधिहरू सुचारू छैनन्।
छैन।
यस्तो बेलामा हामीले सबभन्दा सजिलो के हो भने 14औं महाधिवेशनका प्रतिनिधिहरू बोलाएर छलफल गर्ने, अहिलेको पछिल्लो विकसित राजनीतिक घटनाक्रमका बारेमा पनि हामीले व्यापक विमर्श गर्ने, जेनजी आन्दोलन कसरी उठ्यो, त्यसबाट चाहिँ बाहिर आएको मुखरित भएको भावना के थियो, 24 गते यत्रा हाम्रा सम्पदाहरू चाहिँ सिंहदरबारदेखि सर्वोच्च अदालतदेखि संसद भवनदेखि राष्ट्रपति भवनसम्म चाहिँ यी सम्पदाहरूमा आगजनी र तोडफोड भयो, होइन?
यहाँ त फेरि के के जल्यो भन्ने भन्दा पनि के के बच्यो भन्ने कुरा चाहिँ नि अझ सजिलो हुने भएको छ यहाँ त हिसाब किताब गर्न।
यसमा बिल्कुल बिल्कुल अब यो नेपालको इतिहाससँग जोडिएका विषय, नेपालको चाहिँ हिजोको हाम्रा पुर्खाहरूको गौरवसँग जोडिएका विषय, होइन, हाम्रा भविष्यमा पनि काम लाग्ने हाम्रा दस्तावेजहरू, यी सबै चिजहरू धुलिसात भए, खरानी भए।
अवश्य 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 अवश्य।
त्यसो भएको हुनाले यस्तो विकराल स्थिति कसरी पैदा भयो? 23 गतेको जेनजी आन्दोलनको भावना के थियो?
को कारण? केन्द्रमा को छ?
त्यो शान्तिपूर्ण आन्दोलनको नयाँ पुस्ताका नेपाली पक्नै म यसैमा जोड्दैछु, भरभराउँदा चाहिँ हाम्रा कलिला भाइ बहिनीहरू छोराछोरीहरूले शान्तिपूर्ण रूपमा चाहिँ सञ्चालन गरेको आन्दोलनमाथि दमन किन भयो?
त्यहाँ अहिले जाउँला, पहिला पहिला न पार्टी हुन्छ
बर्बरतापूर्ण दमन किन भयो? 24 गते चाहिँ नेपाली जनमानस किन भड्कियो? यी सबै विषयमा छलफल गर्नलाई त पार्टीको वैधानिक थलो चाहियो नि।
चाहियो।
यो वैधानिक थलोमा भेला भएर छलफल गराउने काम त पार्टी केन्द्रीय समितिले गर्नुपर्थ्यो, होइन? विधान चाहिँ मा स्पष्ट अग्राधिकार छ केन्द्रीय समितिलाई, उसैको क्षेत्राधिकार पनि हो। अब उसले गरेन, केन्द्रीय कार्य समितिले गरेन, संस्था स्वयं आफैले अग्रसरता देखाएन भने पार्टीका सदस्य भएको नाताले हाम्रो पनि दायित्व हो। त्यसैले हामीले जिम्मेदारी बोध गरेर इतिहासप्रतिको वर्तमानको अहिलेको घटनाक्रममा हामीले चाहिँ हामी पनि साक्षी, घटनाक्रमका साक्षी भएको हुनाले यतिखेर हाम्रो पनि जिम्मेदारी बोध हो भनेर हामीले चाहिँ विधानको व्यवस्था मुताबिक 40% हस्ताक्षर गरेर केन्द्रीय कार्य समितिमा बुझाउने र केन्द्रीय कार्य समितिले नै फेरि बोलाइदिनुपर्छ विशेष महाधिवेशन पनि।
त्यो पनि उसैको अधिकार छ होइन।
ए
भनेपछि यो आवश्यक ठान्यौँ अहिले हामीले वर्तमान कालखण्डमा विशेष महाधिवेशनको आवश्यकता ठान्यौँ र हामीले त्यो व्यवस्था किन राख्यौँ त भन्दा कहिलेकाहीँ आवश्यक पर्न सक्छ भनेर राख्यौँ नि त।
विशेष परिस्थिति आउन सक्छ, त्यसका लागि विशेष महाधिवेशन
विशेष परिस्थिति आउँछ, विशेष महाधिवेशन चाहिन्छ भनेर हामीले राखेका हौँ। अहिले विशेष परिस्थिति पनि छ, विशेष महाधिवेशन बोलाउनु उपयुक्त पनि छ र हामीले चाहिँ अगाडि हिँड्ने बाटो पनि तय गर्नु छ, अहिले घटेका घटनाको मूल्याङ्कन गर्नु छ, पार्टीको अवस्था पनि का बारेमा पनि छलफल गर्नु छ र आउने निर्वाचनका बारेमा पनि धारणा बनाउनु छ, समग्र पार्टीको आधिकारिक धारणा पनि बनाउनु छ र पार्टी नेतृत्व पनि निर्माण गर्नु छ। किनभने नियमित अधिवेशनको त समय छैन हामीलाई, अब पूर्वाधार केही पनि छैनन्, क्रियाशीलको रेकर्ड छैन होइन।
छ भन्नुहुन्छ त महामन्त्रीहरू।
भनेपछि त अब कमिटीहरू एक प्रकारले अहिले अस्तव्यस्त छन् र महाधिवेशनको चाहिँ ले तोकेको कार्यकाल सिद्धिँदैछ मङ्सिर मसान्तमा। अब यो अवस्था फेरि अर्को इन्ट्रेस्टिङ कुरा, यो अवस्थामा म्याद थप्न मिल्दैन, यो अवस्थामा केन्द्रीय समितिले आफ्नो म्याद थप्न मिल्दैन।
केही किन किन किन
किन मिल्दैन भने कतै हामी त दोषी छैनौँ, हिजो कसरी पार्टी चलायौँ, सरकार कसरी चलायौँ, देशको चाहिँ
कतैको कुरो भएन के, कतै कतै नभन्नु न फेरि। अब त यहाँ पुगिसकेपछि त हामी नै दोषी हौँ भन्न सक्नु पर्यो नि।
त्यो त मैले एक्लै भन्दा मैले आरोप लगाएको जस्तो हुन्छ नि त। त्यो त परीक्षण गरौँ न, महाधिवेशनको हलमा परीक्षण गरौँ न, देशभरिका प्रतिनिधिले के भन्दा रहेछन्। मैले त भनेकै हो नि हिजोदेखि, हामीले त भन्दै आएकै हो नि त।
अहिलेको चेतनाले, अहिलेको सडकले, अहिलेको युवाले ओली, देउबा र प्रचण्ड कम्तीमा पनि यी तीन अनुहारहरूलाई हेर्न चाहेको छैन। यो कुरा चाहिँ पुष्टि भइसक्यो क्या। यो कुरा भन्न अब डराउनु पर्ने केही छैन।
उनीहरूसँग पक्नु न, उनीहरूसँगै पार्टीलाई पनि सेलाइदिने त। ल जेनजी पुस्ताले भन्यो, त्यसमा हामी पहिलेदेखि सहमत हो। जेनजी पुस्ताको भावना अहिले मुखरित भयो नि, बल्ल बल्ल अस्ति भर्खरै गुम्सिएको थियो, यही कुरा थियो नेपाली जनमानसमा, यही कुरा थियो, अस्ति प्रकट भयो, विस्फोटै भयो होइन।
विस्फोट भयो,
यो कुरा हामीले भन्दै आएको कहिलेदेखि तपाईँ आफै साक्षी हुनुहुन्छ, कति वर्षदेखि भन्दै आएको, ए बाबा पार्टी चलाउने तरिका ठिक भएन, सरकार चलाउने तरिका ठिक भएन, सुशासन भएन, भ्रष्टाचार बढ्यो, बेथिति बढ्यो, जहाँ गयो त्यहीँ बेथिति छ, यो अवस्थाबाट मुक्त गर्नुहोस्, आँधी आउँदैछ, चक्रवात आउँदैछ, त्यो आँधी तुफानले कसलाई बढार्छ भनेर हामीले भने होइन। त्यसो भएको हुनाले तिनवटा नेताको जुन नाम आएको छ नि बाहिर, त्यो सँगसँगै पार्टीलाई पनि विसर्जन गरिदिने।
अझै कम भयो असर
पार्टी त रहला नि त, संस्थाको त भोलिको निरन्तरताको पनि त हामीले चाहिँ नि बारेमा चिन्ता गर्नु पऱ्यो नि त। त्यही चिन्ताबाट अभिप्रेरित भएर हामीले महाधिवेशन भने हौँ।
भयो के भन्दाखेरि तपाईँले यो कुरा भनिहाल्नुभयो, चक्रवात आउँछ, आँधी आउँछ भनेर हामीले भन्यौँ। यति धेरै विकृति थियो, भ्रष्टाचार थियो, अनियमितता थियो, लोकतन्त्रको नाममा लुटतन्त्र थियो, दलतन्त्र थियो, आसेपासे तन्त्र थियो, यो सबै हामीले झेलेकै थियौँ र त्यो रोटेपिङको कुरो पनि छँदैछ होइन। अब हामीले के गर्यौँ, लोकतन्त्रमा विकल्प चाहिँ बाँकी हुनुपर्ने रहेछ। मलाई लाग्यो है, त्यो सर्वोच्च अदालतले एउटा फैसला गर्यो केपी शर्मा ओलीले संसद विघटन गर्दा, तर संसद विघटन गर्ने होस् चाहे अर्को सरकार दिने होस्, त्यो विकल्प चाहिँ बाँकी हुनुपर्ने रहेछ। यहाँनिर के भयो, सबै विकल्पहरू सबै बाटाहरू बन्द भए ठुला दुई दल मिलेर होइन। त्यसपछि कम्तीमा सरकारलाई सामाजिक सञ्जालमा गाली गरेर त चित्त बुझाइँदै थियो, आक्रोश पोखिराखेका थिए, यो भएन त्यो भएन भनिराखेका थिए, त्यही बन्द गरिदिए। धन्न सडक बन्द गरेनन्, सडकमा गए, सडकमा गोली ठोक्दे। अब कहाँ जाने भन्दाखेरि यो भएको हो नि त होइन। यो त प्रेसर कुकरको जस्तै हो कि ससाना प्वालहरू पनि, सेफ्टी भल्भहरू पनि त्यो थुन्ने काम भयो भने त पड्किन्छ नि त, बम बन्छ नि त होइन।
बिल्कुल
त्यही बम भएको हो नि त यो। अझै असर कम भयो।
बिल्कुल।
पुराना दलहरू त विघटनै हुन्छन् भन्ने थियो, सिद्धे भन्ने थियो, बसे अझै।
दुईटा कुरा तपाईँले भन्नुभयो नि, यो अभिव्यक्ति स्वतन्त्रता भनेको चाहिँ निकै लामो सङ्घर्षपछि प्राप्त भएको हो नेपालमा होइन। राणाकालमा थिएन, बिचको 8-10 वर्षको सङ्क्रमणकालीन अवस्थामा त्यो खुला थियो, त्यसपछि 17 सालदेखि 46 सालसम्म अवरुद्ध भयो फेरि। त्यसैका निम्ति 30औँ वर्ष लडे हाम्रा अग्रजहरू, हामीले पनि थोरै लड्न पायौँ र धेरैले शहादत प्राप्त गरे। अब अहिले आएर राजाको पालामा एकपल्ट 59देखि 63सम्म होइन त्यसलाई बन्देज लगाइयो, त्यसैको त्यही त बन्देज लगाइयो, त्यसपछि त्यसैको परिणामस्वरूप नेपालबाट राज संस्थै गयो।
त्यो आंशिक हो,
अब अहिले आएर जीवन पद्धति भइसकेको अभिव्यक्ति स्वतन्त्रता त जीवन पद्धति जेनजी पुस्ताको मात्रै होइन, 80 वर्ष नाघेका बुढाबुढी पनि चाहिँ त्यो हामीसँग भएका ग्याजेटहरू होइन, हामीसँग जे यन्त्र उपकरण छन् ती निकालेर हेरेर समय काट्ने, त्यसमा अभ्यस्त भइसकेको अहिले समय थियो।
सबैको।
त्यसमा प्रतिबन्ध
आधा देश देश बाहिर छ, संवाद गर्नकै लागि पनि त चाहिएको थियो।
हो चाहियो। एक अर्को के थियो भने लोकतान्त्रिक प्रणाली चाहिँ फगत चाहिँ देखाउने दाँत जस्तो मात्रै भएको थियो, होइन? 5 वर्षमा आवधिक निर्वाचन, निर्वाचनमा पनि छानिएका आफ्ना आफ्ना चाहिँ विश्वासपात्रहरूलाई टिकट, उम्मेदवारी, राष्ट्रिय सभामा आफ्नैलाई, समानुपातिकमा आफ्नैलाई।
नौटङ्की, निर्वाचनको नौटङ्की, यतापट्टि विधि र प्रक्रिया संविधान पालनाको पनि नौटङ्की हो, यान्त्रिक हो।
मैले भने नि त फगत यान्त्रिक प्रक्रिया भने नि, जनता यान्त्रिक प्रक्रिया पार्टीका सदस्यसँग पनि भावना जोडिया छैन, जनतासँग पनि भावना जोडिया छैन र केही
एउटा चिजका लागि मत ल्याएको छ, अर्कैमा प्रयोग दुरुपयोग गरेको छ।
भोट हाल्ने मेसिनको रूपमा जनतालाई उपयोग गरियो र सरकार केही सीमित मान्छेहरूले, ह्यान्डफुल मान्छेहरूले सरकार चलाए, होइन? अनि पार्टी पनि त्यसैको चाहिँ छाया छवि जस्तो बन्यो। तिनै जो सरकारमा गएर बलिया भएका मन्त्री प्रधानमन्त्री भएका मानिसहरूको प्रभावमा, केही सीमित मान्छेको प्रभावमा पार्टी चल्यो। अनि के भयो त? यो कुराको त जनताले त डाइरेक्टली महसुस गर्यो नि सिधै, कि जनता भनेको पार्टीको सदस्य भनेको पनि प्रकारान्तरले जनतै हो नि त, होइन? यति ठुला पार्टीहरूका पार्टी सदस्य भएका जनताले नै त्यो मेसेज कहाँ पुर्याए? जनतामा पुर्याए, आम मतदातामा पुर्याए, होइन? त्यो फेरि यस्तो भिजिबल थियो कि कसले कहाँ बदमासी गर्दैछ छर्लङ्गै थियो, त्यो खोजीनीति नै गर्नु पर्दैन थियो। भनेपछि यस्तो अवस्थामा अनि निर्दोष जनताले के गर्छ? यस्तो अवस्थामा त उसले त आफ्नो आक्रोशलाई विभिन्न माध्यमबाट व्यक्त गर्छ नि। जेनजी पुस्ताले आफूलाई अर्गनाइज गर्यो, संसारभरि आएका ट्रेन्डहरू हेऱ्यो, प्रविधिको प्रयोग गर्यो, अनि सङ्गठित भएर सडकमा आयो। अनि गोली खाएपछि गर्छ के त्यसपछि? त्यसको प्रतिक्रियामा त जे पनि हुने भयो नि। त्यो कुरा सरकारले विचार गर्नु पर्दैन। हिजो मनपरी अब हिजो पञ्चायतले दमन गर्यो, राणाले दमन गर्यो भन्ने, अनि हामीले दमन गर्ने हाम्रो नैतिक अधिकार कसरी आयो? पायौँ हामीले दमन गर्ने, दमन गरिदियौँ हामीले, नृशंस दमन गरिदियौँ, बर्बरतापूर्ण दमन गरिदियौँ। अनि अहिले पुलिस
अनि गएर फेरि अन्तिममा पनि खरानीमा पनि राजनीति, पार्टीका कार्यकर्ताहरू नेताहरू चाहिने सडकमा पठाएर आफ्ना भ्रष्टाचारका फाइल कहाँ कहाँ छन् त्यहाँ आगो लाउने त होइन होला नि त। अनि अदालत, यी कुराहरू
त्यही त, त्यो विषय पनि छानबिन गर्नु पर्यो नि। सर्वोच्चमा गएर फाइलमा कसले आगो लगायो, होइन?
सिंहदरबार कसले जलायो, कसको स्वार्थ हो?
सिंहदरबारमा कसले आगो लगायो, चाहिँ राष्ट्रपति भवनमा को छिरेर आगो लगायो अथवा संसद भवनमा के भयो, यी सबै कुराहरूको छानबिन गरेर सत्य तथ्य बाहिर ल्याएर सरकारले उच्च आत्मविश्वासपूर्वक दह्रो खुट्टा टेकेर यी सबै विषयको चाहिँ निरूपण गर्नुपर्छ,
यो बेलामा यस्तो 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 अवस्थामा पनि तपाईँहरू एउटा तयारीमा हुनुहुन्छ, तर सेनाको सुरक्षा घेरामा उपचार गराइरहनुभएका आर्जु राणा देउबाले शेरबहादुर देउबाको फोनबाटै, यो म आफ्नो तर्फबाट त पुष्टि गर्दिनँ तर समाचारहरू यसरी आएका छन्, अब तपाईँहरूसम्म त खबर पनि होला, त्यो समाचार पुष्टि गर्ने आधार तपाईँहरू पनि हो, किनभने तपाईँहरूको संवाद हुन्छ नेताहरूसँग। नेताहरूलाई फोन गरेर अहिले त्यो बेला होइन, संवेदनशील बनाऊ, अबको उत्तराधिकारी तपाईँ नै हो, देउबाको उत्तराधिकारी तपाईँ नै हो, पालो तपाईँकै हो, अब सभापति तपाईँ नै हो, त्यही भएर यो दायाँ बायाँ नलाग्नुहोस्, नियमित काममै जाउँ, विशेष महाधिवेशनतिर नलाग्नुहोस् भनेर फोन गरेका कुराहरू आइरहेका छन्।
होइन? अब उहाँहरू अहिले चाहिँ एउटा साङ्घातिक र अमानवीय हमलामा परेर उहाँहरू घाइते हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ। हामीले यति बेला उहाँहरूको माथि भएको जो आक्रमणको निन्दा हामीले गरेका छौँ, हामी गर्छौँ, शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। हाम्रो पनि मन दुखेको छ, मन पोलेको छ। त्यो लेभलको नेतामाथि चाहिँ पार्टी सभापतिमाथि यसरी आक्रमण भएको छ, हामीलाई दुःख लागेको छ, होइन? हाम्रो कल्पना बाहिरको कुरा हो नि, हामीले सोचेका सम्म पनि थिएनौँ। तर कुरा के होइन भने यस्तो अवस्थामा सभापतिले उपचार गराइरहँदा चाहिँ पार्टीका अरू मानिसहरू चाहिँ नि मौन बस्ने, मुखदर्शक बस्ने कुरा होइन।
पार्टी पनि त बिरामी होला तपाईँहरूको।
पार्टी छ नि त, होइन? व्यक्ति उहाँ बिरामी हुनुहुन्छ, व्यक्तिको सभापति हो, उहाँको परिवार बिरामी हुनुहुन्छ, तर के हो भने संस्था त छ, संस्थाको दायित्व होइन त। पार्टीका उपसभापतिहरू, पार्टीका महामन्त्रीहरू, सिङ्गो केन्द्रीय समिति उहाँहरूको दायित्व हो नि त। संस्थालाई रिप्रेजेन्ट उहाँहरूले गर्नुहुन्छ नि व्यक्तिगत रूपमा। उहाँहरू बसेर 2 दिन 3 दिन 4 दिन छलफल गर्नु पर्दैन उपयुक्त थलमा बसेर? देशभरिका साथीहरू के भनिरहेका छन्, केन्द्रीय समितिका सदस्यहरूले पनि बोल्ने ठाउँ खोजिराखेका छन्, पार्टीका साथीहरूले बोल्ने ठाउँ खोजिराखेका छन्, सुझाव दिन चाहिराखेका छन्, कमी कमजोरीको अहिले चाहिँ विषयमा आफ्नो धारणा राख्न खोजिराखेका छन्, होइन? हिजोका बारेमा, हिजोका हाम्रा क्रियाकलापका बारेमा चाहिँ नि के अरे कार्यकर्ताले पार्टीका साथी आफ्नो बुझाइ व्यक्त गर्न खोजिराखेका छन्, बाटो देखाउन खोजिराखेका छन्, अब काङ्ग्रेसलाई कसरी लाने भनेर सुझाव दिन खोजिराखेका छन्। ती सबै ढोका अवरुद्ध गरिदिने त्यो कुरा त ठिक भएन नि त।
त्यसो भएको हुनाले यो विषयले निकास पाओस् भनेर यो विषयले
सही समयमा परिस्थितिको सही मूल्याङ्कन गर्न सकेको भए नेपाली काङ्ग्रेसले परिस्थितिलाई साम्य गर्न सक्थ्यो नि।
हो।
यो संसद भवन जल्नु पर्थेन, सिंहदरबार जल्नु पर्थेन, अख्तियार अदालतहरू त जोगिन्थ्यो होला नि। कङ्ग्रेसले त्यो अभिभावकीय भूमिका त निभाउनै सकेन नि।
त्यो हाम्रो बेहोसी पनि जिम्मेवार छ नि। त्यत्रो चाहिँ नागरिक माथि गोली चलेर होइन शहादत प्राप्त गरिसकेपछि त्यत्रो खुन खराबा भइसकेपछि त अनि बेलुकै सरकारबाट बाहिरिने होइन, बेलुकै बाहिरिनु पर्यो नेपाली कङ्ग्रेस र आफूले समर्थन गरेको प्रधानमन्त्रीलाई राजीनामा दिन भन्नु पर्यो तुरुन्तै।
कुम्भकर्ण निन्द्रामा निदाउने
त्यसपछि अर्को प्रक्रिया सुरु हुन्थ्यो, भोलिपल्टको विनाशलाई रोक्न सकिन्थ्यो होइन। त्यो कमिटमेन्ट एउटा ठुलो पार्टीको नाताले फेरि पनि म भन्छु, म त हिजैदेखि चाहिँ यो सरकारको पक्षमा म होइन, हिजैदेखि यो अप्राकृतिक सरकार हो, यो दुनियाँमा यस्तो अभ्यास एउटा अर्को उदाहरण देखाइदिउँ न कसैले, एउटा पनि छैन कि संसदको दोस्रो ठुलो कम्युनिस्ट पार्टीको नेतृत्वमा संसदको सबभन्दा ठुलो डेमोक्रेटिक पार्टी सरकारमा गएको उदाहरण मैले संसारमा कहीँ खोजी मर्दा म भेट्दिनँ।
तपाईँहरू होइन,
यो छँदै छैन।
त्यसको मूल्य त चुकायो नि त, त्यसको मूल्य त चुकायो।
मूल्य मुख्य प्रतिद्वन्द्वीसँग अस्ति निर्वाचनमा दुईटा पोल, दुई अलग अलग धुरीको नेतृत्व गराए दुवै पार्टीले, शत्रुतापूर्ण व्यवहार एकदमै, एकअर्काप्रति आरोपको बौछार, दर्जनौँ आरोप एकअर्काप्रति। केपी ओलीजीले संविधान खान लागे, सर्वसत्तावादी भए, असंवैधानिक संसद विघटन गरे, यी सबै आरोपहरू उनको थाप्लोमाथि थियो। त्यही आफूले गरे आरोपी व्यक्तिलाई नै प्रधानमन्त्री मानेर सरकारमा गएपछि दुर्घटना हुँदैन त, हुन्छ नि त। यो विषय पनि त कार्यकर्ताले भन्न चाहेका होला नि त, कहाँ भन्ने, भन्ने ठाउँ कहाँ?
तर मूल्य त देशले चुकायो।
त्यसो भएको हुनाले अन्तिममा
उहाँहरूले मात्र सजाय पाएको भए हुन्थ्यो, देशले मूल्य चुकायो सबैले।
देशले मूल्य चुकायो, पार्टी संस्थाले मूल्य चुकाउनु हुँदैन। अहिले व्यक्तिको गल्तीका कारणले चाहिँ आज पार्टी, समग्र पार्टी बिरामी बन्न हुँदैन। त्यसो भएको हुनाले यी सबै प्रतिकूल परिस्थितिबाट जोगाएर पार्टीलाई सकुशल फेरि अगाडि बढाउनका निम्ति पनि छलफल आवश्यक भयो कि पार्टी।
यो जटिल अवस्थामा तपाईँहरू अलिकति संवेदनशील भइदिनुहोस्, संवेदना नगुमाउनुहोस्। पार्टी सभापतिकी श्रीमती आर्जु राणा देउबा केन्द्रीय सदस्य, उहाँहरूको उपचार चलिराखेको बेलामा चाहिँ यो किसिमका असंवेदनशील अभिव्यक्ति चाहिँ ठिक छैन भनेर तपाईँहरूको पार्टीकै दोस्रो तहका नेताहरूले त भनेछन् नि त।
उहाँहरूको आफ्नो धारणा हो, उहाँहरूको आफ्नो धारणा हो। हामी संवेदनशील छौँ, हामी गम्भीर छौँ, दुवैको स्वास्थ्य लाभको कामना पनि गरेका छौँ। चाँडै निको हुनुहोस्, चाँडै निको भएर कम्तीमा पार्टीलाई चाहिँ अगाडि बढ्न दिनुहोस्, पार्टीको गतिलाई नरोक्नुहोस्। किनभने अरू साथीहरू पनि त हो नि पार्टी भने।
छेउ लागेर बढ्न दिने।
पार्टी नेपाली कङ्ग्रेस पार्टी भने त 8,72,000 क्रियाशील सदस्यहरूको समष्टिगत रूप हो पार्टी भने। पार्टी भनेको एउटा व्यक्ति सभापति, उपसभापति अथवा केन्द्रीय सदस्य मात्रै पार्टी होइन। पार्टी सम्पूर्ण सदस्यहरूको समष्टिगत स्वरूप हो पार्टी भने। र पार्टी भनेको बृहत परिवार हो। शेरबहादुर देउवादेखि एउटा गाउँको क्रियाशील सदस्यसम्मको हक छ यो पार्टीमा। ऊ सरोकारवाला हो। यो पार्टीलाई उहाँहरूले सरोकारी बनाउनु भएन। यो पार्टीलाई घरेलु मामला बनाउनु भयो, निजी मामला बनाउनु भयो, सरकारलाई पनि निजी मामला बनाउनु भयो। बीपीले इन्डियाबाट फर्किँदा भन्नुभएको थियो 33 सालमा राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर आउँदा मैले राजासँग भेट्न पाएँ भने भन्छु, महाराज नेपाल तपाईँको दरबारको निजी मामला होइन, यो 1.5 करोड नेपालीको साझा मामला हो भनेर म भन्छु राजालाई। र राजालाई भन्छु 100 गोली हानेर मलाई मारिबक्सन सक्नुहुन्छ, सकिबक्सनेछ, मार्न सकिबक्सनेछ, सरकारसँग त्यो सबै कुरा छ, तर म मेरो कुरा, मेरो विवेकले देखेको कुरा म भन्न छाड्दिनँ भनेर बीपी कोइरालाले भन्नुभएको थियो नि। आज त्यही कुरा सम्झाउँदै हामी भन्छौँ नेपाली कङ्ग्रेस केही नेताको, ह्यान्डफुल नेताको घरेलु मामला हो, निजी मामला हो, सरकार निजी मामला हो केही मन्त्रीहरूको। हिजो के गर्नुभएको थियो उहाँहरूले? सरकार निजी मामला, पार्टी घरेलु मामला, निजी मामला, त्यो कुरा कार्यकर्ताले सम्हाल्नु।
देश नै निजी मामला,
देशै निजी मामला, देशका सबै राज्य संयन्त्रहरू कठपुतली, केही सीमित नेताका अघि नाम लिनुभयो नि, यी नेताहरूको कठपुतली हो सबै, देश राज्य संयन्त्र सबै कठपुतली।
अरू त कोही मान्छे नै होइन, अरूको त हैसियतै छैन। त्यो त एउटा बिम्ब भयो, त्यसको पछाडिको घेरा पनि हो। फेरि दोस्रो तहको जुन घेरा छ त्यो घेरा पनि हो, दोस्रो तेस्रो सबै।
दोस्रो त त्यो घेरा त आदेश पालक हो, त्यो त चाटुकारहरूको समूह हो। त्यो घेरा त, त्यो घेरालाई दोष म दिन्न। पञ्चायतमा राजा ठिक, अरू पञ्चहरू खराब भनेर हुन्छ? राजै ठिक थिएनन् त्यो बेला, मूल नाइकेलाई जान्छ दोष, नैतिक जिम्मेवारी लिनुपर्छ, राम्रो मान्छे राख्न पर्यो नि, घेरा ठिक गर्नु पर्यो नि।
राम्रो मान्छेले राम्रो सहयोगी राखिहाल्छ नि, होइन?
त्यो के देखिन्छ भने घेरामा खराब मान्छे छ, नेताको अभिरुचि त्यही हो भने देखिन्छ। मेकियावेलीले भनेका छन्, व्यक्ति चिन्नुपर्छ भने उसका वरिपरिका मान्छे चिने पुग्छ। मेकियावेलीले, त्यत्रो दार्शनिक चिन्तकले, पुनर्जागरण कालका चाहिँ युरोपका त्यत्रा ठुला दार्शनिकले भनेको कुरा त्यसै भने होला त। एउटा नेतालाई मूल्याङ्कन गर्दा तपाईँ घेरा हेर्नुहोस् न, थाहा भइहाल्छ उसको अभिरुचि के छ।
भन्ने त
बिचौलिया छ, दलाल छ, भ्रष्टाचारी छ, खराब खराब आचरण भएका मान्छेहरू चाहिँ नि अवसर परस्त छ, वरिपरि राखेर अनि त्यसपछि आफू सही बन्नु भनेर भन्न पाइँदैन, कसैले पत्याउँदैन।
अहिले फेरि जुन किसिमले अझ विभाजनतिरै जाँदैछु, तपाईँहरूलाई आँट गर्नुहोस् भन्दैछ क्या एउटा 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 समूहले। तपाईँहरू ठिक छ, विशेष महाधिवेशन भयो, त्यहाँबाट समाधान निकाल्नु त त्यो त हुन दिँदैन। फेरि हिजोको तपाईँहरूको पार्टी सत्ता जसले कब्जा गरेको छ त्यो समूहले त तपाईँहरूलाई चाहिँ नि विशेष महाधिवेशनतिर त जान दिँदैन, रोक्छ, विधि प्रक्रियाका कुरा गर्छ, ए एक वर्ष त हो, एक वर्ष थप्छौँ भन्छ,
त्यो दिएन भने त्यसपछि हुने दुर्घटनाको जिम्मेवारी उहाँले लिनुपर्छ।
दुर्घटना हुन्छ।
दुर्घटना मानौँ त्यस्तो अवस्थामा मानौँ पुग्यो, जस्तो विशेष महाधिवेशन उहाँहरूले त बोलाउनुहुन्न, बोलाउनु पर्थ्यो उहाँहरूले, केन्द्रीय समितिले।
हो, अहिलेसम्म आह्वान भइसक्नु पर्थ्यो,
अहिले केन्द्रीय कार्यालयले विज्ञप्ति जारी गरेर अब नेपाली कङ्ग्रेसले एक महिनाभित्र विशेष महाधिवेशन बोलाउँदैछ भन्नुहोस् त, हामी यो काम किन गर्छौँ? उसले भन्दैन, होइन? आवश्यक परामर्श गरेर अब यो पार्टीमा उठेका विभिन्न विषयहरू, प्रश्नहरू, देशवासीबाट उठेका, नेपाली कङ्ग्रेस का नाममा उठेका प्रश्न, पार्टीका साथीहरूले उठाएका प्रश्न, शुभचिन्तकहरूले उठाएका प्रश्नहरूको बारेमा छलफल गरी एउटा निर्क्योल निकाल्नलाई हामीले चाहिँ नि पार्टीको विधानको धारा 17 को 2 मा रहेको व्यवस्था बमोजिम एक महिनाभित्र विशेष महाधिवेशन आह्वान गर्दछौँ भन्नुहोस् त। कसैले केही बोल्न पाउँछ? कसैले केही गर्नुपर्छ? पर्दैन नि, उहाँहरूले त्यो गर्नुहुन्न।
हस्ताक्षर गर्नै पर्यो।
अब अर्को 40% हस्ताक्षर गरेर बुझाएपछि के गर्नु, त्यो हेर्न बाँकी छ कि
किन त्यो त बाध्य होला नि त।
त्यो हेर्न बाँकी छ, त्यो बाध्यकारी छ, त्यो बाध्यकारी छ।
नै नै नै, त्यसपछि त बाध्य,
त्यसपछि पनि जबरजस्ती गर्नुभयो भने अनि पार्टीमा भोलि दुर्घटना भयो भने कसले जवाब दिने?
त्यो अवस्थामा त पार्टी विभाजनको विकल्प रहेन नि त्यो अवस्थामा त, होइन?
त्यो बेलाको कसले उहाँले दिनुहुन्छ? त्यो अवस्थामा ठिकै छ, त्यो अवस्थामा भर्सक पुग्दैन पार्टी, हामी त्यो अवस्था पुगोस् भन्ने चाहँदैनौँ।
पुग्यो भने त गयो।
अब पुग्यो भने अहिले हाइपोथेटिकल कुरा भयो त्यो अहिलेलाई चाहिँ, होइन? अब पुग्यो भने त्यही बेला देखा जाएगा, हेरौँला।
तपाईँलाई अरू थोक तपाईँहरूलाई पनि कस्तो हुँदो रहेछ भने सबै थोक भन्ने भन्न सक्ने त ठ्याक्क विभाजनै हुन्छ भन्दाखेरि चाहिँ काहीँ कतै बिझाउँदो रहेछ कि अरे, त्यो शब्द चाहिँ निकाल्न अलिक गाह्रो हुने
अहिले चाहिँ अनि विभाजन प्रिय शब्द होइन नि त, धेरै अप्रिय। हामीले विभाजनको पीडा झेलिसकेका छौँ 59 सालमा।
हो।
पार्टीमा कलह हो, होइन? शेरबहादुर दाहालले संसद विघटन गर्नुभयो, होइन?
हो
इमर्जेन्सी लाउने विषयमा इमर्जेन्सी नलाऊ भन्यो पार्टीले, उहाँले लगाउनु भयो। लगाएपछि चाहिँ उहाँसँग स्पष्टीकरण मागेर पार्टीले उहाँलाई साधारण सदस्यबाट हटायो। त्यसपछि उहाँले संसद विघटन गर्नुभयो। विघटन गरेर उहाँले बानेश्वरमा भेला बोलाउनु भयो, होइन? भेला मात्रै होइन, विशेष अधिवेशन बोलाउनु भयो। गिरिजाप्रसाद कोइरालालाई निकाल्नुभयो पार्टी सभापतिबाट, गिरिजाप्रसाद कोइरालालाई।
हो
अनि त्यसपछि पार्टी विभाजन भएन, त्यो पीडा हामीलाई थाहा छैन। त्यसले त्यो सम्झिँदा, त्यो परिदृश्य सम्झिँदा अनि हामीले दुःख पाएनौँ। 5 वर्ष फेरि कस्टडीमा, यातनामा, जेलमा, त्यो बेला पनि अभिव्यक्ति स्वतन्त्रता हनन भयो। त्यसपछि पार्टीका गतिविधिहरूलाई प्रतिबन्ध लगाइयो। त्यसपछि हामी कहाँ पुग्यौँ? एक त माओवादी आन्दोलनको पीडा छँदै थियो, माओवादी द्वन्द्वको पीडा थियो, फेरि अर्को पीडा थपियो भने त्यो विगतको त्यो कटु चित्र, तस्बिर त्यो हामीले बिर्सेका छैनौँ। त्यसो भएको हुनाले पार्टी विभाजनको बारेमा हामी सोच्दैनौँ, त्यतातिर सोच्दै सोच्दैनौँ। अब उहाँहरूले जबरजस्ती गर्नुभयो र भोलि कथम कदाचित दुर्घटना भयो भने चाहिँ त्यसको लागि जिम्मेवार उहाँहरू नै हुनुपर्छ।
त्यो दुर्घटनाको सम्भावना चाहिँ छ, प्रबल छ, होइन? त्यसका लागि उहाँहरू नै जिम्मेवार हुनुहुन्छ। अब जाँदा जाँदै काङ्ग्रेस सभापतिले पनि टाउको उठाउन थाल्नु भएको छ। उहाँ त घाइते नै हुनुभयो। अरू नेताहरू दुला पसिसकेका थिए, दुला पसेकाहरू अब दुलाबाट निस्किएर फणा फिजाउन थालेका छन् सबै नै, चाहे केपी शर्मा ओली, चाहे प्रचण्डको कुरा गर्ने हो भने त उहाँ सबैभन्दा पहिला सार्वजनिक हुनुभएको हो र जेनजी र हाम्रा कुराहरू मिल्दछन्, हामीले पनि यही कुरा गर्दै आएको हो भनेर उहाँले चाहिँ नि बोलिराख्नु भएको छ। विशेष महाधिवेशनको कुरो त भयो, तर विशेष महाधिवेशनले नै उहाँलाई नै अनुमोदन गर्ने होला। म फेरिएको बदलिएको परिस्थितिमा पुनः अनुमोदित भएर आएँ भन्ने होला। उतापट्टि गुन्डुतिर पुग्नुभएका केपी शर्मा ओलीले पनि अब बिस्तारै कार्यकर्ताहरूलाई भेट्ने यताउति होइन, त्यो कुराहरू अगाडि बढाइराख्नु भएको छ। त्यहाँ पनि ओलीको विकल्प छैन भन्ने एउटा समूह छ। तपाईँहरूको पार्टीमा देउबा बाहेक अरूले पार्टी चलाउन सक्दैन भन्ने समूह एउटा छ। अहिले पनि भनेको अपमानजनक ढङ्गले निकाल्नु हुँदैन, लोकतन्त्रका लागि, पद्धतिका लागि, पार्टीका लागि यत्रो योगदान पुर्याएका व्यक्तिलाई भनेर त्यो आवाज उठिरहेको छ। यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ तपाईँहरूले? केही जति हुँदा नि नचेत्ने रहेछन् नेताहरू भन्ने त पुष्टि भयो नि त, होइन?
अब यो हेर्नुहोस्, यो अब यो अहिलेसम्मको इतिहास हो यो। हेर्नुहोस् है, यो विगतको तपाईँले भन्नुभएको चित्र हो, विगतको चित्र हो। अबको परिस्थिति, अबको अवस्था अब फरक छ। अब सबै कुरा बदल्नुपर्छ, सबै कुरा बदलिनुपर्छ। नयाँ सन्दर्भ अनुसार, नयाँ आवश्यकता अनुसार, समयको माग अनुसार हामी अगाडि बढ्नुपर्छ। त्योभन्दा हामीसँग अर्को विकल्प छैन। तपाईँले भनेका सबै विगतका कुरा हुन्, ती पुराना अध्याय हुन्। आउने पुस्ताले कथा सम्झेर पढ्छ,
ए कथा भइसक्यो।
कथा कथा। अब के, अब नेपाली जनताले अस्वीकार गरेपछि के गर्नुहुन्छ यार? जनता हो नि त जनार्दन त। भोलि हामीलाई अस्वीकार गर्यो समाजमा भने जबरजस्ती गर्नुहुन्छ जनताले
यो त सडकबाट हुत्याएको हो नि, सरकार नै सडकबाट गयो भनेपछि अब योभन्दा ठुलो।
भनेपछि त्यसैले त्यो कथा हो। यो कथा बडा रोमाञ्चित भएर पढ्ने छ आउने पुस्ताले अहिलेको कथा, होइन? अहिले दुःखको दमनपछि नेपालीहरूले शहादत गरेको कथा दुःखका साथ पढ्छ। र चाहिँ यो 22 गते 23 गते अगाडि जसरी सरकारहरू चलेका थिए, जसरी पार्टीहरू चलेका थिए भन्ने कुरा चाहिँ बडा चाहिँ प्रसन्न भएर पढ्छ।
अब तपाईँहरूको चाहिँ फरक धार हस्ताक्षर अभियान, हस्ताक्षर कति के छ, उत्साह छ त्यसमा, पुग्छ 40%? त्यो त रोक्ने प्रयत्न भइहाल्छ नि
40 होइन, हामीले न्यूनतम पनि 60 दुई तिहाईमा पुर्याउँछौँ।
हस्ताक्षर।
दुई तिहाई पुर्याउँछौँ। 40 भए पुगिहाल्छ हामीलाई, दर्ता गरुन्जेललाई पुगिहाल्छ, होइन? अरू मेरो आत्मविश्वास के हो, हाम्रो साथीहरूको आत्मविश्वास, हामी चाहिँ दुई तिहाई पुर्याउँछौँ।
शेखर कोइराला र गगन थापाको बिचमा एकरूपता हुन्छ यो बिचमा?
अब त्यो चाहिँ उहाँहरू नै सरकारवाला हो, एक हुने कि नहुने भन्ने, होइन? हामीले त पहिलादेखि एक हुनु, सँगै हिँड्नुहोस् भनेकै हौँ। हाम्रो एकताकै पक्षमा प्रयास रहन्छ, एक हुने या नहुने उहाँहरूको कुरा हो,
यही हस्ताक्षर अभियानमा पनि
होइन? हस्ताक्षर अभियान त यो कसैको बन्देज, कसैको नियन्त्रण, कसैको निर्देशन, कसैको आदेश, कसैको चाहिँ यो यसमा चल्दैन, निर्देशन चल्दैन यसमा, स्वतःस्फूर्त।
यो गयो होइन, गाडी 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 छुट्यो होइन,
त्यो बार बन्देज काहीँ केही पनि छैन। यहाँबाट आह्वान गर्ने बित्तिकै कतिपय जिल्लामा तयार भइसके त, तयार भइसके। विभिन्न स्याङ्जाबाट खबर आएछ, सर्लाहीबाट खबर आएछ, इलाममा बैठक बसिरहेछ, पर्सामा बैठक बसिरहेको छ, होइन? उहाँ चाहिँ कैलालीका साथीहरूले फोन गरेर भनिसक्नुभयो हाम्रो नाम राखिदिनुहोस् भनेर। अनि यो त
ब्रेक लाग्दैन, गाडी छुट्यो होइन, हिँड्यो अब कुद्यो अगाडि
लाग्दैन लाग्दैन। अब हिँड्यो, कुद्यो, गाडी कुद्यो,
भनेपछि अब तपाईँहरू रोकिनेवाला हुनुहुन्न। कम्तीमा पनि मूल नेतृत्वले बिदा लिनै पर्छ भन्ने नै हो नि तपाईँहरूको बटम लाइन त।
बिल्कुल हो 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 हो, बिल्कुल हो, चल्दैन।
अब यो नेतृत्वबाट चल्दैन कि दोस्रो पुस्तालाई पनि आराम गर्न भन्ने?
होइन, त्यो त अब पहिला दर्ता गरौँ न, त्यसपछि अब नेतृत्व बनाउने कुरामा अनि सल्लाह र छलफल सुरु हुन्छ।
यो दोस्रो तहको दोस्रो पुस्तालाई कतिको जिम्मेवार ठान्नु भएको छ जसले बाध्य तुल्याउन सकेन,
दोस्रो पुस्ता पनि जो सुन्नु न, बारम्बार बारम्बार जसले अवसर प्राप्त गर्यो, बारम्बार सरकारमा गयो, होइन, पार्टीका विभिन्न जिम्मेदारीमा बस्यो नि त दोस्रो पुस्ता पनि।
अलिअलि किचकिच गर्यो, हल्ला गर्यो?
दोस्रो पुस्ताले पनि नेतृत्वलाई सही बाटोमा हिँडाउन सकेन।
कांग्रेस एमाले माओवादीभित्र राम्रा अनुहारहरू धेरै छन्, इमान्दार व्यक्तिहरू धेरै छन्। यी पार्टीहरूको लोकतन्त्र यो व्यवस्था निर्माणमा ठुलो योगदान छ। तर यी पार्टीहरूको नाम सुन्नै नरुचाउने एउटा पुस्ता तयार भयो क्या अहिले, समाज त्यतातिर गयो। यसले चाहिँ कतिको दुखाउँछ?
अब यो आफैले लगाएको खेती हो, होइन, खेती राम्रो लगाएको भए फल पनि राम्रै आउँथ्यो, प्राप्त हुन्थ्यो, होइन। अब खेती खराब खेती लगाएपछि यस्तै हुन्छ।
कांग्रेस एमाले माओवादीको नामै सुन्न चाहँदैन यो।
हामीले योगदान गऱ्यौँ, प्रजातन्त्र ल्याउन योगदान गऱ्यौँ, लोकतन्त्र ल्याउन योगदान गऱ्यौँ, होइन, हाम्रा अग्रजहरूले योगदान गर्नुभयो, विगतको इतिहास सोह्राक्षरले अङ्कित छ। तर अहिले वर्तमानको भूमिका ठिक भएन के।
जुन प्रवृत्तिका विरुद्ध लडियो त्यही प्रवृत्ति आफूमा हाबी भएपछि त
त्यही प्रवृत्ति चाहिँ सरक्क उहाँहरूमा पनि आयो, देखियो, होइन, हाबी भयो। त्यसो भएको हुनाले यो विरक्ति हो कि जनताकै विरक्ति हो, जेनजी पुस्ताको मात्रै होइन कि नेपाली जनताकै विरक्ति हो।
सबैको
यो प्रवृत्तिसँग आजित छन्। त्यसो भएको हुनाले अब हामीले चाहिँ गरेको यो अभियानले चाहिँ के हो भने यो समूल प्रवृत्तिको अन्त पनि यसको माग हुन्छ।
हस्, धन्यवाद। यो महत्त्वपूर्ण समय, यो संवाद सभाको।
हस् केशवजी, तपाईँलाई धेरै धेरै धन्यवाद।